रामचन्द्र पौडेलद्वारा जारी सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083ले खरिद प्रणालीलाई छिटो, डिजिटल र प्रतिस्पर्धी बनाउने उद्देश्य राखेको छ। संशोधनले सार्वजनिक निकायको दायरा आयोजनसम्म विस्तार गर्दै सुरक्षा सेवा, विज्ञापन, हवाई टिकट जस्तो आधुनिक सेवाहरूलाई पनि समेटेको छ। साथै अनलाइन प्रतिस्पर्धात्मक दर घटाउने प्रणालीलाई कानुनी मान्यता दिइएको छ। अध्यादेशले बोलपत्र समयसीमा घटाएर राष्ट्रियतर्फ 30 दिनबाट 21 दिन र अन्तर्राष्ट्रियतर्फ 45 दिनबाट 30 दिन बनाएको छ। राष्ट्रिय पत्रिकामा सूचना प्रकाशन अनिवार्य हटाई विद्युतीय प्रणालीलाई प्राथमिकता दिइएको छ। यसले प्रक्रिया छिटो बनाउने अपेक्षा गरिए पनि ग्रामीण क्षेत्रका साना व्यवसायीहरू सूचना पहुँचबाट वञ्चित हुन सक्ने चिन्ता रहेको छ। अस्वाभाविक रूपमा कम दरमा ठेक्का लिने प्रविधि रोक्न लागत अनुमानभन्दा 30% सम्म कम प्रस्ताव आएमा दर विश्लेषण अनिवार्य गरिएको छ। मोबिलाइजेसन पेस्की 20%मा सीमित गरिएको छ भने विवाद हुँदा पनि काम नरोक्ने व्यवस्था थपिएको छ। तर विज्ञ र निर्माण व्यवसायीहरूले सुधार आंशिक मात्र भएको बताएका छन्। उनीहरूका अनुसार कानुनभन्दा ठूलो चुनौती कार्यान्वयन, पारदर्शिता र नियामक निकायको क्षमता रहेको हो। प्रभावकारी कार्यान्वयन नभए नयाँ व्यवस्था पनि पुरानी समस्याको नयाँ रूप बन्न सक्ने आशंका व्यक्त गरिएको छ।